सरकारले प्रत्यक्षतर्फको उम्मेद्वार मनोनयनपछि मात्रै समानुपातिकतर्फको बन्द सूची बुझाउने व्यवस्था गर्न निर्वाचन आयोगसँग आग्रह गरेको थियो। त्यही कारणले आयोगले यसअघि नै तय गरेको कार्यतालिकालाई सोमबार मात्रै सार्वजनिक गरेको थियो। तर आयोगले कानुनी रूपमै प्रत्यक्षको बन्द सूची अगाडि गर्ने व्यवस्था नरहेको जनाएको छ। प्रतिनिधिसभा निर्वाचन ऐनको दफा 23मा प्रत्यक्षतर्फको बन्द सूचीमा समानुपातिकतर्फको सूचीमा नाम नपरेकाहरूले मात्रै उम्मेदवारी दिन सक्ने व्यवस्था गरिएको आयोगले स्मरण गराएको छ। सोही दफा अनुसार नै पहिला समानुपातिकतर्फको बन्द सूचीको नाम पेश गर्ने गरी निर्वाचन कार्यतालिका सार्वजनिक गर्नु परेको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो।
प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनको व्यवस्थापकीय तयारीहरूको सन्दर्भको कुरा हो र यसमा मैले अघि भने जस्तै निर्वाचन आयोगले आफूलाई उपलब्ध समय र कानुनी प्रबन्धहरूको अधीनमा रहेर कार्यतालिका प्रकाशित गर्नुपर्छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको दफा 23ले प्रत्यक्षतर्फको बन्द सूचीमा समानुपातिकतर्फको सूचीमा नाम नपरेका उम्मेद्वारहरूले मात्र उम्मेदवारी दिन सक्ने व्यवस्था भएको हुनाले हामीले कानुनी रूपमा नै प्रत्यक्षको निर्वाचनको मनोनयन पत्र दाखिला गर्नुभन्दा अगाडि नै समानुपातिकको सूची लिनु परेको व्यवस्था हो। तथापि सरकारको अनुरोधसँग निर्वाचन आयोगको फरक मत केही पनि छैन।
आयोगले प्रदेशसभा र प्रतिनिधिसभा निर्वाचनका लागि आगामी असोज 29 गते समानुपातिकतर्फको बन्द सूची पेश गर्ने समय दिएको छ। यस्तै मङ्सिर 10 गते हुने पहिलो चरणको निर्वाचनका लागि कार्तिक 5 गते प्रत्यक्षतर्फको उम्मेद्वार मनोनयन गर्ने र 8 गते निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम तय गरेको छ। त्यसैगरी मङ्सिर 21 गते हुने दोस्रो चरणको निर्वाचनका लागि कार्तिक 16 गते उम्मेद्वार मनोनयन र 19 गते निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ।